हाई एभ्रिवान, आजको दिनमा फेरि पनि तपाईँहरूको माझमा मुकबाङ लिएर आउने प्रयास गरेँ। आज चाहिँ म मेरो श्रीमतीसँग आएको छु। हाई भन न।
हाई अनि नमस्ते, जय मसीह।
अनि आजको दिनमा मैले तपाईँहरूको माझमा अगाडि नै देखिसक्नु भएको छ, पकाइरहेको कुरोहरू देखाएको छु मैले। अनि यहाँ चाहिँ पर्क बेली तयार गरेको छु, खुर्सानी होइन, टमाटरको यो मसिनो चेरी टमाटरको अचार बनाएको छु।
चेरी टमाटर।
अनि यहाँ चाहिँ मैले पिसहरू लगाएको छु भने यहाँ चाहिँ ग्रेभी लगाएको छु यो आजको त उयसको। अनि त्यहाँदेखि चाहिँ तपाईँले देखिसक्नुभयो यो ड्रागन फ्रुट लिएर आएको छु। अनि यसरी नै जुस ल्याएको छु। अनि ल त यसरी नै जोडेको छु। अनि मैले यो गुन्द्रुकको सुप पनि बनाएको छु, सुरुप सुरुप पिउनुको लागि तपाईँहरूको माझमा लिएर आएको छु है त। हुन्छ, हामी सुरु गरिहाल्नेछौँ। अन्तिम समय हेरेर साथ दिनुहोस् ल। ल त साथीहरू, हामीले चाहिँ अब सुरु गऱ्यौँ है त। धेरै दिनपछि श्रीमतीसँग आएको तपाईँहरूसँग जोडिन। धेरै हेरेर भ्यू बढाइदिनुहोस्, सब्सक्राइब। आजभोलि त म पनि धेरै बिजी भएर तपाईँहरूसँग एकदम कम्ती मात्रामा मात्रै जोइन हुनु पाइरहेको छु। तर सदैव यसरी नै माया गरिदिनुहोस् ल, अझै धेरै माया गरिदिनुहोस्, सेयरहरू गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् ल, यदि नयाँ कोही व्यक्तिले हेर्दै हुनुहुन्छ भने। ल फर्स्ट बाइट सुरु गरेँ है त साथीहरू मैले चाहिँ।
मैले त अघि खानेको है। मिठो।
ल हेर्नुहोस् त, हेर्नुहोस् त। कालो सुँगुरको मासु हो।
यो सुप पनि खानु नि, अमिलो छ।
सरी, गुन्द्रुकको हाम्रो नेपालको नेसनल करी गुन्द्रुकको सुप।
मिठो।
अलिक खाने होइन? ड्रागन फ्रुट खाऊ है। Last piece.
आई।
Dragon fruit खा।
भयो।
ड्रागन फ्रुट साथीहरू, अब सबैले हेल्दी भन्छ होइन, अनि हामीले चाहिँ अब हेल्दी भनेरै होला टाइम टाइममा खाइरहन्छ, शरीरको लागि बेनिफिट भनेर। एक्सपेन्सिभ पनि हो यो, एउटा दानालाई लगभग हामीले $7-8 पर्छ। अनि त्यही भएर यसो तपाईँहरूको माझमा लिएर आएको नि आज। ल त साथीहरू, तपाईँहरूसँग यसरी नै जोडिन पायौँ। तपाईँहरूले अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुभयो हो भन्ने विश्वास छ। र तपाईँहरू सम्पूर्णलाई thank you so much. अनि तपाईँहरूलाई फेरि पनि लास्टमा thank you so much. ल त।